नमस्कार अनि स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। श्रोता सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंग मार्फत कार्यक्रम विज्ञान प्रविधि आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा म प्रस्तोता आशिषको साथमा, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्ने गरेको छ। कार्यक्रम विज्ञान प्रविधिमा आज पनि मसँग तीनवटा स्तम्भहरू रहेको छ। हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम, दोस्रो विज्ञान र वैज्ञानिकका कुरा र तेस्रो तथा अन्तिम स्तम्भ रहेको छ तपाईँहरूको प्रश्न र हाम्रो उत्तर। आजको साइन्स क्वान्टममा म कुराकानी गर्दैछु चन्द्रमाको बारेमा। केही इन्ट्रेस्टिङ कुराहरू रहेका छन्। चन्द्रमामा पनि धेरै भूकम्प जाने गरेको वैज्ञानिकहरूले बताएका छन्। चट्टानले बनेको साथै त्यहाँ भौगर्भिक गतिविधि निकै कम हुने गरे पनि चन्द्रमामा धेरै भूकम्प जाने गरेको उनीहरूले बताएका छन्। चन्द्रमामा जाने भूकम्पलाई मुन क्वेक भनेर चिनिन्छ भने त्यो चार प्रकारका हुन्छन्। सूर्यको तापले हुने, उल्काहरूका कारण हुने भूकम्प र डिप क्वेक सामान्य हुने भए पनि स्वालो मुन क्वेक भने खतरनाक हुने गरेको छ। स्वालो मुन क्वेक 5.5 रेक्टर स्केलसम्मको हुने र यसको कम्पन 10 मिनटसम्म रहन सक्ने वैज्ञानिकले बताएका छन्। यस्तो प्रकारको भूकम्प जाँदा चन्द्रमामा घन्टीको जस्तो आवाज समेत निस्कने नासाले जनाएको छ। चन्द्रमामा पृथ्वीमा जस्तो सक्रिय टेक्टोनिक प्लेट नभएकाले के कारणले भूकम्प जान्छ भन्ने कुरा भने अध्ययनको विषय बनेको छ। चन्द्रमालाई मानिसले अहिले पनि भगवान मानेर पूजा गर्छन्, तर चन्द्रमा चिहानको रूपमा पनि प्रयोग भएको छ। प्रख्यात भूगर्भविद तथा खगोलविद युजिन सुमेकरको अस्तु चन्द्रमामा विसर्जन गरिएको छ। उनले ब्रह्माण्डको अध्ययनका लागि विभिन्न वैज्ञानिक अनुसन्धान गरेका थिए, जुन अध्ययनको सहयोगमा एपोलो यान चढेर चन्द्रमा पुग्ने मानिसको सपना पूरा भएको थियो। आफ्नो जीवनकालमा चन्द्रमा पुग्ने सुमेरको धोको भए पनि त्यो पूरा हुन सकेन। उनको इच्छालाई पूरा गर्न सन् 1998मा लुनार प्रोस्पेक्टरमा उनको अस्तु चन्द्रमामा पठाइएको थियो। चन्द्रमामा रहेको धुलोका कण अर्थात् लुनार डस्ट निकै घातक रहेको छ। पृथ्वीमा बालुवा भए जस्तै चन्द्रमामा पनि लुनार डस्ट प्रशस्त छ। यो धुलो मैदाको पिठो जस्तै मिहिन रहे पनि निकै खस्रो रहेको चन्द्रमा पुगेका अन्तरिक्ष यात्रीले बताएका छन्। यो धुलोकै कारण धेरै वैज्ञानिक अनुसन्धानमा पनि असर परेको छ। चन्द्रमामा पुगेका अन्तरिक्ष यात्रीलाई यसले हे फिभर समेत भएको थियो। साथै अनुसन्धान गर्न राखिएका विभिन्न उपकरणमा यस्ता धुलो पस्दा बिग्रिने गरेको छ। यो धुलोको गन्ध भने बारुदको जस्तै हुन्छ। चन्द्रमामा कुनै पनि वस्तुको छाया पृथ्वीमा भन्दा निकै गाढा हुने गरेको छ। जब नील आर्मस्ट्रङ र बज एल्ड्रिनले पहिलो पटक चन्द्रमामा पाइला टेके, उनीहरूको आफ्नै छायाले अगाडिको बाटो अँध्यारो बनाएको पाएका थिए। चन्द्रमामा वायुमण्डल नभएका कारण यस्तो भएको हो। आकाशमा सूर्य उदाए पनि छाया परेको ठाउँमा निष्पट्ट अन्धकार हुने हुँदा हिँड्न तथा उपकरणको मर्मत लगायत काम गर्न निकै अप्ठ्यारो परेको उनीहरूको अनुभव छ। चन्द्रमामा मानिस पुगेको झन्डै आधा दशक पुग्न लागेको छ। यसबीचमा चन्द्रमामा फोहोर थुप्रिने क्रम पनि बढेको छ। वैज्ञानिकका अनुसार अहिले चन्द्रमामा झन्डै 1,81,437 किलो फोहोर थुप्रेको छ। अन्तरिक्ष यात्रीले प्रयोग गरेका सामान लगायत विभिन्न परीक्षणका काम नलाग्ने सामान चन्द्रमामा थुप्रिएको हो। यो सँगै साइन्स क्वान्टम आजको लागि यति नै। अब लागौँ हाम्रो दोस्रो स्तम्भतर्फ।
साइन्स क्वान्टम पछिको हाम्रो अर्को स्तम्भ विज्ञान र वैज्ञानिकका कुरामा रेडियो कान्तिपुर ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले नास्ट गतिविधिबारे रिपोर्ट तथा पुस्तक र पुस्तकालय सम्बन्धी चर्चा लिएर उपस्थित भएका छौँ। श्रोताहरू, सबैभन्दा पहिले सुनौ नास्ट गतिविधि। यस अन्तर्गत गत भाद्र 20 गते नास्टमा सम्पन्न भएको 38औं प्राज्ञसभा बारेमा तयार पारिएको रिपोर्ट, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी पार्वती रिजाल पुडासैनी।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 38औं प्राज्ञ सभा सम्माननीय प्रधानमन्त्री एवं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका कुलपति श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको अध्यक्षतामा यही भदौको 20 गते प्रज्ञा प्रतिष्ठान भवन खुमलटारमा सम्पन्न भएको छ। उक्त सभाले प्रज्ञा प्रतिष्ठानको आर्थिक वर्ष 2073-74 को लागि नेपाल सरकारको अनुदान 22,34,28,000, वैदेशिक तथा अन्य सहयोग 1,11,29,000 र आन्तरिकबाट 6,43,000 गरी कुल 29,88,57,000 को वार्षिक कार्यक्रम बजेट समेत पारित गरेको छ।
प्रतिष्ठानको उक्त सभाले प्रत्येक वर्ष एकजनालाई प्रदान गर्ने गरी रु 50,000 राशिको विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कारको पनि स्थापना गर्ने निर्णय गरेको छ। उक्त सभाले प्रज्ञा प्रतिष्ठानको आर्थिक वर्ष 2072-73 को वार्षिक प्रगति प्रतिवेदन उप पनि समीक्षा गरेको थियो। त्यस्तै गरी सभाले पदाधिकारी र कर्मचारीहरूको तलबमान नेपाल सरकारले गरेको वृद्धि सरह गर्ने गरी निर्णय गरेको छ। सो अवसरमा सभालाई सम्बोधन गर्नुहुँदै सभाका अध्यक्ष तथा प्रज्ञा प्रतिष्ठानका कुलपति सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्येक विकासको प्रक्रिया विज्ञान तथा प्रविधिलाई कति महत्त्व दिएको छ सोको आधारमा मापन गर्ने कुरा बताउँदै हाम्रो जस्तो देशमा विज्ञान तथा प्रविधिलाई यथोचित महत्त्व नदिएको कारणले नै देशको विकास हुन नसकेको कुरा औल्याउनुभयो। सो अवसरमा प्रधानमन्त्री एवं प्रज्ञा प्रतिष्ठानका कुलपतिले अनुसन्धान प्रक्रियालाई गति दिन बजेट विनियोजन कति भयो भन्ने प्रश्न आउँछ। यसका आधारमा नै विज्ञान तथा प्रविधिको विकासको सूचाङ्क मापन गर्ने कुरा उपयुक्त हुन्छ भन्नुभयो। हाम्रो देशमा विज्ञान प्रविधिले प्राथमिकता नपाएकोले नै यो देशले विकासको गति लिन नसकेको कुरा पनि औल्याउँदै थुप्रै देशले विज्ञान प्रविधि मन्त्रालयको जिम्मा प्रधानमन्त्रीले नै लिने गरेको र मैले पनि विज्ञान प्रविधिलाई महत्त्व दिएर यो मन्त्रालय आफैसँग राखेको कुरा औल्याउनुभयो। उक्त अवसरमा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले विज्ञान तथा प्रविधि मार्फत देशको समग्र विकासका लागि प्रतिष्ठानले स्थापना कालदेखि नै हालसम्म सञ्चालन गर्दै आएका अनुसन्धान र प्रविधि विकास कार्यक्रमहरूका बारेमा उक्त अवसरमा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले विज्ञान तथा प्रविधि मार्फत देशको समग्र विकासका लागि प्रज्ञा प्रतिष्ठानले स्थापना कालदेखि नै हालसम्म सञ्चालन गर्दै आएका अनुसन्धान र प्रविधि विकास कार्यक्रम एवं गतिविधिहरूबारे सविस्तार चर्चा गर्नुभयो। उपकुलपति प्राध्यापक डाक्टर पोखरेलले नयाँ संविधान कार्यान्वयन गर्ने क्रममा प्रतिष्ठानले गत आर्थिक वर्षदेखि नै प्रान्त स्तरीय कार्यक्रमहरू सञ्चालन गर्न थालेको कुरा पनि औल्याउनुभयो। प्रत्येक प्रान्तमा प्रज्ञा प्रतिष्ठानका शाखा कार्यालयहरू खोल्ने योजना अनुरूप यही वर्ष प्रदेश नम्बर 7 बाट प्रारम्भ हुने जानकारी पनि दिनुभयो। साथै उहाँले बौद्धिक पलायनलाई निरुत्साहित गर्न चालु आर्थिक वर्षदेखि फर्काए फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम सञ्चालन गर्न लागेको कुरा पनि औल्याउनुभयो। उहाँले सन् 2022 सम्ममा प्रज्ञा प्रतिष्ठान राष्ट्रको उन्नत अग्रणी अनुसन्धान संस्थाको रूपमा स्थापित हुन तदनुरूपका कार्यक्रमहरू भइरहेको र प्रज्ञा प्रतिष्ठानको भावी दृष्टि कस्तो हुने भन्ने सम्बन्धमा समेत सरोकारवाला योजनाविद एवं नीति निर्माताहरूसित चरणबद्ध छलफल परामर्श भइरहेको कुरा जानकारी गराउनुभयो। सभामा कार्यसूची प्रस्तुत नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले गर्नुभएको थियो र उक्त अवसरमा सभालाई धन्यवाद मन्तव्य नास्टका प्राज्ञ प्राध्यापक डाक्टर जीवन श्रेष्ठले गर्नुभएको थियो।
यो नास्ट गतिविधिपछि अबको पालो छ पुस्तक र पुस्तकालय सम्बन्धी एक चर्चा, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी मञ्चिता अर्याल भट्टराई।
साधारणतया किताब कागजले बनेको हुन्छ, जुन सेलुलोज, हेमिसेलुलोज, लिग्निन आदिले बनेको हुन्छ। त्यसबाहेक किताबमा रङ अर्थात् मसी, गम पनि हुने गर्दछ। धेरै लामो समयसम्म भण्डारण गर्दा यी रसायनहरू कोठाको आर्द्रता, तापक्रम, पीएच जस्ता तत्त्वहरूसँग प्रतिक्रिया भई टुक्रिने गर्दछ, जसको फलस्वरूप ती रसायनहरू ससाना उडेर जाने कार्बनिक यौगिक अर्थात् भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्सहरूमा परिणत हुने गर्दछन्। यसबाट दुर्गन्ध आउने गर्दछ। यसका साथै सूक्ष्म जीवाणुहरूले पनि हावाको आर्द्रताका साथै तापक्रम अनुसार सेलुलोज तथा कागजलाई इन्जाइमको सहायताले टुक्रा पारी आफ्नो खाना बनाउने गर्दछन्। त्यस प्रकारका सूक्ष्म जीवहरूमा सेलुलोज डिग्रेडिङ ब्याक्टेरियाका साथै फङ्गाई अर्थात् ढुसीहरू पनि पर्दछन्। वर्षायाममा हावाको आर्द्रता बढ्ने र तापक्रम पनि उपयुक्त हुने हुँदा ती सूक्ष्म जीवहरू बढी हुर्कने गर्दछन् र किताबलाई पनि धेरै क्षति पुर्याउन सक्दछन्। त्यसैले वर्षातको समयमा किताब भण्डारण गर्दा कोठाहरू सुकिलो बनाउनु अति आवश्यक हुन्छ, जसले गर्दा गन्ध आउन र किताब क्षति हुनबाट धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। यसरी किताबमा भएका रसायनहरू टुक्रिँदा 15 विभिन्न किसिमका उडेर जाने कार्बनिक यौगिकहरू अर्थात् भोलाटाइल अर्ग्यानिक कम्पाउन्डहरू बन्ने गरेको तथ्याङ्क छ, जसमध्ये ससाना एल्डिहाइड, किटोन, एसिड, अल्कोहलका मोलिक्युलहरू आदि मुख्य हुन्। यसका साथै पुराना ग्रन्थहरू जस्तै ताडपत्र, लघुपत्र आदिमा लिखित बहुमूल्य ग्रन्थहरूलाई पनि सयौं वर्षसम्म संरक्षण गर्नु अति गाह्रो हुने गर्दछ, कारण यसमा पनि कागजमा जस्तै सेलुलोज, हेमिसेलुलोज आदि हुने भएकोले अनुकूल वातावरण भएमा रासायनिक प्रक्रिया तथा जैविक प्रक्रियाद्वारा क्षय भई भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड अर्थात् उडेर जाने कार्बनिक यौगिकहरू बन्ने र गन्ध आउनुका साथै बहुमूल्य ग्रन्थहरू धुलोमा परिणत हुने गर्दछन्। यसरी निस्कने उडेर जाने कार्बनिक यौगिकहरूको परीक्षण गरी समयमै यसका उपायहरू अपनाउन सकेमा हाम्रा घर, पुस्तकालय तथा पुरातत्व विभागमा रहेका हजारौं किताबहरूलाई संरक्षण गर्न सकिन्छ। पुस्तकालय थुप्रै समाचार, अनुसन्धान, आविष्कार, सत्य तथ्य र साहित्यको भण्डारण वा सङ्कलन गरिएको स्थान हो। पुस्तकालयलाई विभिन्न जानकारीको स्रोत पनि मानिन्छ। समुदाय, देश वा विश्वलाई मानव विकास भएको समय र क्षेत्रदेखि लिएर विभिन्न जीवको उत्पत्ति वा विभिन्न आविष्कार आदि बारेको ज्ञान पुस्तकालयमा संरक्षण गरिएका किताबहरूले नै प्रदान गर्ने गर्दछन्। पुस्तकालय वर्तमान र भविष्यको लागि अनिवार्य स्रोत पनि हो। पुस्तकालयलाई ज्ञानको अमूल्य प्राचीन सम्पदा भन्दा फरक नपर्ला।
कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी पुनः उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। प्रस्तुता हुँ म आशिष। अब भने पालो भएको छ हाम्रो अन्तिम स्तम्भको।
विज्ञान प्रविधि रेडियो कार्यक्रममा हाम्रो अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूले पठाउनुभएका सबै प्रश्नहरूको उत्तर हामीलाई नास्टका प्रविधि संकायका प्राविधिक अधिकृत देवकुमार शाहले तयार गरेर सहयोग गरिदिनु भएको छ। त्यसको लागि शाहज्यूलाई हाम्रो र तपाईँ श्रोताहरूको तर्फबाट धन्यवाद पनि। आज तपाईहरूका प्रश्न लिएर आउनुभएको छ मञ्चिता अर्याल भट्टराई र ती प्रश्नहरूको उत्तर दिँदै हुनुहुन्छ लिपिका कर्मचार्य।
आजको यस स्तम्भमा हामीले शङ्कर हस्ताजीको दुईवटा प्रश्नहरू समावेश गरेका छौँ र उहाँको ठेगाना उहाँले इटहरी सुनसरी भनेर पठाउनु भएको छ। उहाँको पहिलो जिज्ञासा वा प्रश्न यस प्रकार छ: यदि पिण्ड स्थिर भएमा दूरी र गुरुत्वाकर्षण बल बीचको व्युत्क्रमानुपातिक सम्बन्ध अनुसार दूरी बढ्दा बल घट्छ र दूरी घट्दा बल बढ्छ। सम्पूर्ण ग्रहहरूले दीर्घवृत्ताकार रूपमा सूर्यको परिक्रमा गर्दा भने यो नियम लागू हुन्छ कि हुँदैन? हुन्छ भने यसको असर किन देखिँदैन? फेरि सबै ग्रहहरूले एकै दिशाबाट नै किन सूर्यको परिक्रमा गर्छन्? बताइदिनुहोस् न।
इटहरी सुनसरीका शङ्कर हस्ताज्यू, न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूको बीचको दूरी बढ्दा बल घट्छ र दूरी घट्दा बल बढ्छ। त्यसैगरी ती दुई वस्तुहरूको पिण्ड बढ्दा बल बढ्छ र पिण्ड घट्दा बल घट्छ। जहाँसम्म सम्पूर्ण ग्रहहरूले दीर्घ वृत्ताकार रूपमा सूर्यको परिक्रमा गर्दा यो नियम लागू हुन्छ कि हुँदैन भन्ने प्रश्नमा सौर्यमण्डलमा विद्यमान सबै ग्रहहरू मात्र होइन, हरेक वस्तुहरूमा यो नियम लागू हुन्छ। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम सम्बन्धी नियम अनुसार दीर्घ वृत्ताकार अथवा इलिप्टिकल अर्बिटमा ग्रहहरू सूर्यको परिक्रमा गर्दा जब ग्रह सूर्यको नजिक आउँछ अथवा अर्धव्यास घट्छ त्यति बेला अर्बिटमा घुम्ने ग्रहको गति बढ्छ र जब ग्रह सूर्यबाट टाढा हुन्छ अथवा अर्धव्यास बढ्छ त्यति बेला अर्बिटमा घुम्ने ग्रहको गति कम हुन्छ।
यसरी गति बढ्नु र घट्नु भनेको सूर्य र ग्रह बीचको बल घट्नु र बढ्नु हो। यदि ग्रहको गति परिवर्तन नभएको भए न्युटनको गुरुत्वाकर्षण सम्बन्धी बलको नियम लागू भएको मानिने थिएन। त्यसैले सम्पूर्ण ग्रहहरूले दीर्घ वृत्ताकार रूपमा सूर्यको परिक्रमा गर्दा यो नियम लागू हुन्छ अनि सबै ग्रहहरूले एकै दिशाबाट सूर्यको परिक्रमा गर्नुको कारण हो सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल फोर्स भनेको कुनै वस्तु दीर्घ वृत्ताकार वा वृत्ताकार रूपमा घुम्दा वृत्तको केन्द्रतिर लाग्ने बल हो।
त्यसैगरी शङ्कर हस्ताजीकै यो दोस्रो जिज्ञासा यस प्रकार रहेको छ। प्रकाशको स्रोत जस्तै सूर्य अथवा ताराहरूबाट ब्रह्माण्डमा खुल्ला दिशा अर्थात् अवरोध मुक्त क्षेत्रतर्फ छोडिएको प्रकाश कहाँसम्म पुग्छ? के यो निरन्तर रूपमा गइरहन्छ? यदि गइरहन्छ भने सूर्यको उत्पत्तिको समयमा सूर्यबाट छोडिएको प्रकाश आजसम्म पनि ब्रह्माण्डको यात्रा गरिरहेको हुन सक्छ? बताइदिनुहोस् न।
शङ्कर हस्ताज्यू, कुनै वस्तुको आफ्नै प्रकाशको स्रोतहरू भएको वस्तुलाई दीप्त वस्तु भनिन्छ भने आफ्नै प्रकाशको स्रोतहरू नभएको वस्तुलाई अदीप्त वस्तु भनिन्छ। अदीप्त वस्तुहरू अरूको प्रकाशको स्रोतबाट प्रकाश लिएर चम्किलो देखिन सक्छ। प्रकाशको सम्पूर्ण स्रोतहरू सूर्य, तारा, मैनबत्ती जस्ता अन्य स्रोतहरूबाट निस्केको प्रकाशको गति एकै नासको हुन्छ। प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको हुन्छ। जहाँसम्म अवरोध मुक्त क्षेत्रमा प्रकाश निरन्तर रूपमा गइरहन्छ भन्ने प्रश्नमा प्रकाश कति टाढासम्म जान्छ भन्ने कुरा प्रकाशको स्रोतको तीव्रतामा भर पर्दछ। प्रकाशको तीव्रताको नियम अनुसार अवरोध मुक्त क्षेत्रमा प्रकाश जति टाढासम्म जान्छ त्यति प्रकाशको तीव्रता घट्दै जान्छ र जति नजिक हुन्छ त्यति प्रकाशको तीव्रता बढी हुन्छ। प्रकाशको स्रोत जस्तै सूर्यको प्रकाशको तीव्रता धेरै भएकाले धेरै टाढासम्म प्रकाश जान्छ, जबकि मैनबत्तीको प्रकाशको तीव्रता कम हुने भएकाले मैनबत्तीको प्रकाश धेरै टाढासम्म जाँदैन। त्यसैले सूर्यको उत्पत्तिको समयमा सूर्यबाट छोडिएको प्रकाश आजसम्म पनि ब्रह्माण्डको यात्रा गरिरहेको छैन। केही समयपछि त्यसको तीव्रता घटेर जान्छ र बाटोमै हराउँदछ।
आज हामीले लिएको अर्को प्रश्न पठाउने श्रोता पनि हस्दा थरकै हुनुहुँदो रहेछ, तर उहाँको नाम भने आयुष हस्दा हुनुहुँदो रहेछ र उहाँले आफ्नो ठेगाना झापा भनेर पठाउनु भएको छ र उहाँको जिज्ञासा रहेको छ, हामीले बोल्दा आवाज निस्कन्छ, त्यस्तै गाडी, उद्योग तथा चट्याङ पर्दा पनि ठूलो आवाज निस्कन्छ, यी ध्वनिहरू कहाँ हराएर जान्छन्, बताइदिनुहोस् न।
झापाका आयुष हस्ताज्यू, हामीले बोल्दा निस्केको आवाज त्यसै गरी गाडी, उद्योग, चट्याङ पर्दा निस्केको आवाजको गति लगभग 300 मिटर प्रति सेकेन्डको हुन्छ। जहाँसम्म यी ध्वनिहरू कहाँ हराएर जान्छन् भन्ने प्रश्नमा हरेक ध्वनिको तरङ्ग लम्बाइ फरक फरक हुन्छ र ध्वनिको तीव्रता पनि फरक फरक हुन्छ। ध्वनि स्रोतको तीव्रता त्यसको एम्प्लिच्युडमा भर पर्दछ। कुनै पनि ध्वनिको तरङ्ग कति टाढासम्म जाने कुरा ध्वनि स्रोतको तीव्रतामा भर पर्दछ। यदि ध्वनि स्रोतको तीव्रता धेरै छ भने ध्वनिको तरङ्ग धेरै टाढासम्म जान्छ। यदि ध्वनि स्रोतको तीव्रता कम छ भने धेरै टाढासम्म जाँदैन। यी ध्वनिहरू कहाँ हराएर जान्छ भन्ने कुरा ध्वनि प्रसारण हुने माध्यममा भर पर्दछ। सघन माध्यममा ध्वनि चाँडै हराउँछ भने विरल माध्यममा ध्वनि हराउन धेरै समय लाग्दछ। सघन अथवा ठोस माध्यमको ड्याम्पिङ प्रवृत्ति बढी हुन्छ भने विरल अथवा हावा माध्यमको ड्याम्पिङ प्रवृत्ति कम हुन्छ। माध्यमको ड्याम्पिङ प्रवृत्ति भनेको ध्वनिको तरङ्गको एम्प्लिच्युड घटाउने गुण हो। उदाहरणका लागि बजिरहेको साइकलको घन्टीलाई हातले छुँदा आवाज बन्द हुन्छ। आवाज बन्द हुनुको कारण हातले एम्प्लिच्युड घटाउनु हो। त्यसैगरी धातुले बनेको घन्टीले ठूलो आवाजको साथै धेरै बेरसम्म आवाज दिन्छ भने काठले बनेको घन्टीले सानो आवाजको साथै थोरै समयसम्म आवाज दिन्छ। त्यसको मुख्य कारण हो धातुभन्दा काठमा ड्याम्पिङ प्रवृत्तिको क्षमता बढी हुनु हो। त्यसैले ठोस माध्यममा ध्वनि प्रसारण धेरै टाढासम्म जाँदैन भने हावाको माध्यममा ध्वनिको प्रसारण धेरै टाढासम्म जान्छ। त्यसैले चट्याङ पर्दा निस्केको आवाजको ध्वनिको तीव्रता बढी हुन्छ र हावाको माध्यमबाट धेरै टाढासम्म जान्छ।
अर्को प्रश्न हामीलाई प्राप्त भएको छ भैँसेपाटी ललितपुरका श्रोता प्रेम राईको र उहाँको जिज्ञासा रहेको छ, अरुण, बुध जस्ता ग्रहहरू सूर्यबाट धेरै टाढा रहे तापनि उक्त ग्रहहरूको तापक्रम लगभग 170 डिग्री सेल्सियस रहेको हुन्छ। यस्तो कसरी भएको होला?
प्रेम राईज्यू, यस ब्रह्माण्डमा अनगिन्ती ग्रह तथा ताराहरू रहेका छन्। हरेक ग्रह तथा ताराहरूको फरक फरक गुरुत्वाकर्षण बल पनि रहेका छन्। त्यही फरक फरक गुरुत्वाकर्षण बलले गर्दा वायुमण्डल पनि फरक फरक बनौटमा रहेका छन्। त्यस वायुमण्डलमा विभिन्न प्रकारका ग्यासहरू मिलेर विभिन्न तहहरू बनेका छन्। ती तहहरूको घनत्व र मोटाइ पनि ग्रह अनुसार फरक फरक हुन्छन्। ग्रहहरूको तापक्रम ग्रहहरू सूर्यबाट कति टाढा वा नजिक रहेकोमा मात्रै भर पर्दैन। ग्रहहरूको तापक्रम त्यसको वायुमण्डल र वायुमण्डलमा रहेका विभिन्न प्रकारका ग्यासहरू मिलेर बनेको तहहरूमा पनि भर पर्दछ। जब सूर्यबाट प्रकाशको विकिरण ग्रहहरूमा आउँछ, त्यसपछि उक्त ताराहरूबाट ठोकिएर ती विकिरण फर्केर जाने बेलामा विभिन्न तहहरू पार गरेर जानुपर्ने हुन्छ। जब सूर्यबाट प्रकाशको विकिरण ग्रहहरूमा आउँछ, त्यसपछि उक्त ग्रहहरूबाट ठोकिएर ती विकिरण फर्केर जाने बेलामा विभिन्न तहहरू पार गरेर जानुपर्ने हुन्छ। कति प्रकाशको विकिरण वायुमण्डलमा रहेका विभिन्न तहहरू पार गरेर जान्छन् भने कति प्रकाशको विकिरण फर्केर फेरि त्यही ग्रहमा आउँछन्। कति प्रकाशको विकिरण त वायुमण्डलमै विभिन्न तहहरूमै विलीन हुन पुग्छन्। यसो हुनुको मुख्य कारण हरितगृह असर हो। हरितगृह असर भनेको जब सूर्यबाट प्रकाशको विकिरण ग्रहहरूमा आउँछ, त्यति बेला विकिरणको तरङ्ग लम्बाइ कम हुन्छ र उक्त ग्रहबाट विकिरण फर्केर जाने बेलामा विकिरणको तरङ्ग लम्बाइ बढी हुन्छ र प्रकाशको विकिरण फर्केर जान पाउँदैन। त्यही हरितगृह असरले गर्दा नै पृथ्वीको तापक्रम मानव जीवन बस्ने योग्य भएको हो, नत्र पृथ्वीको तापक्रम -50 डिग्री सेल्सियस भन्दा कम पनि हुन सक्थ्यो। त्यसैले विभिन्न ग्रहहरू जस्तै अरुण, बुध सूर्यबाट धेरै टाढा रहे तापनि उक्त ग्रहहरूको तापक्रम लगभग 170 डिग्री सेल्सियस रहेको हुन्छ र मानव जीवन बस्न योग्य हुँदैन।
यो सँगै कार्यक्रम विज्ञान प्रविधि आजको लागि यति नै। आफ्ना सल्लाह सुझाव जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्क पुनः लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट म आशिषलाई बिदा दिनुहोस्। नमस्कार।